वर्स्ट एक्सपिरियन्स भयो है।
हो, धेरै नै खाना।
एकदमै यो चाहिँ धेरै वर्स्ट एक्सपिरियन्स भएको छ, किनभनेदेखि यहाँ चाहिँ स्टाफहरूको सर्टेज देखियो। एकदम यस्तो चाहिँ नहुनु पर्ने हो खासमा। यत्रो बेरसम्म लगभग 2 घन्टा वेट गर्दा नि खाना रेडी भएन।
7:30 बजीदेखि नै 9:15 भइसक्यो।
मैले लगभग जस आउने बित्तिकै फर्स्टमै मैले खानाहरू सबै टिकट गरेर स्विमिङको गरेर पनि सबै गरेर पनि लास्टमा चाहिँ आउँदाखेरि खाना रेडी छैन। It's very bad experience.
To watch more or Deepak Alisha YouTube channel.
Hello guys, welcome back to my YouTube channel with another short भ्लगको लागि। आज हामी चाहिँ स्विमिङ गर्नलाई यो डी टाउनमा आएका छौँ र यो चाहिँ दमक 1 मा अवस्थित छ। यहाँनिर डी टाउनमा चाहिँ हामी गइरहेका छौँ स्विमिङ है। यो त वाटरप्रुफ हो, वाटरप्रुफ हो। आमा अब छ त हौ यो त। आमामा स्विमिङ त आजको त डह्रो भयो त। हाम्रो स्विमिङको मेन स्विमर चाहिँ हाम्रो बुवा मात्रै हो, अरू चाहिँ हामी चाहिँ यत्तिकै पानीमा डुब्ने मात्रै हो। उहाँ चाहिँ प्रोफेसनल स्विमर हुनुहुन्छ। आमा बुवाई नै ठ्यास ठ्यास हुनुहुँदैछ त्यहाँदेखि। अब एकछिन आऊ न सँगै, अब म नि एकैछिन खेल्छु अनि निक्लिहाल्ने। उडेर आउन यहाँ, यहाँ आउन, यहाँदेखि झर न बिस्तारै। आँखामा ल भने क्या यो झर्दै गरेको हेर न।
लु भयो, आमा कति तातो पानी हो। हेर्नु न एकछिन यस्तो गर्नु। ल अब चाहिँ घरकोमा कहाँ हो खाने ठाउँ
मलाई एकचोटि यसो देखाउ न,
देखिरहेको छ त नि।
देखिरहेछ?
अँ
म चाहिँ अहिले ठ्याक्कै स्विमिङ सकेर अब चाहिँ मेरो अब यहाँ लुगाहरू चेन्ज गरिकन त्यहाँदेखि हामी केही डिनर गरिकन खाएर डिनर सकेर चाहिँ हामी जानेछौँ। अनि हाम्रो राज सर, तपाईँलाई चाहिँ स्विमिङ खेलेको हेरेर कस्तो लागिरहेछ?
राम्रै लाग्यो,
राम्रै लाग्यो?
ठिकै लाग्यो।
अनि हाम्रो यता बुवा हुनुहुन्छ, सुपर सुपर स्विमर उहाँ चाहिँ हुनुहुन्छ। बुवालाई चाहिँ कस्तो लाग्यो त बुवा आज स्विमिङ खेलेर?
मलाई त अलिक थोरै गहिरो भयो, 10 फिट गहिरो चाहिने थियो, मजा आउने थियो 10 फिट गहिरोमा त।
10 फिट गहिरो पनि चाहिँदैछ उहाँलाई।
10 पहिले खेलेको नि त माखोलामा खेल्नु भएको नि त।
हो, माकुलामा खेल्नु भएको रहेछ है। एलिसा, तिमीलाई चाहिँ कस्तो लागिरहेको त आज स्विमिङको यो फर्स्ट टाइम यो सायद एक्सपिरियन्स होला यो डी टाउनमा चाहिँ होइन?
अँ, राम्रो भयो।
राम्रो भयो?
हजुर,
फेरि आउने कि नआउने खेल्नु? यहाँ चाहिँ
फेरि अब अर्कोमा आउनुपर्छ होला हौ।
मिकमा
अब कहाँ कहाँ हुन्छ।
कहाँ कहाँ हुन्छ? यहाँ चाहिँ यसरी यसरी कपडाहरू लगाएर यो स्विमिङ कस्ट्युम पनि यहाँ उपलब्ध छ, न्यू अर ओल्ड वान। अब हामी चट्टसँगले चाहिँ खान जाने हो, त्यो पछाडि दयामाया सबै के के गर्नुपर्ने हो गर्ने हो, होइन त एलिसा? के भन्छौ तिमी? चट्टसँगले चाहिँ खाने हो। त्यहीँ एउटा बोक न, एउटा बोकिराख।
हेलो एभ्रिवान, आजको साँझ रमाइलो भयो। हामी चाहिँ परिवारसँग सबैजना तल हल्का आउटिङ आएको थियौँ। अनि
कहाँ आएको तिमीहरू आउनु चाहिँ?
आउटिङ यहाँ डी टाउनमा।
यहाँ हो कि माथि हो?
यहाँदेखि हेरौँ न तलको नजाराहरू, तलको नजारा
मम्मीहरू एक्लै हुनुहुन्छ, माथि आउनु न।
ओहो, यहाँको नजारा उति त
अहिले निस्किने बेलामा हौ, हामी निस्किने बेलामा हानेर जाउँ न।
को निक्लिन्छ। ल फोटो खिच्ने ठाउँ पनि छ नि त यहाँ, हाम्रो यहीँ त हो नि तरिकाहरू त।
को कसलाई बस्नु मम्मी? ए
यो हाम्रो लाइन आजको। ल ठिक छ।
नानीलाई ऊपर सुताइदिउँ न बुवा, ऊ त्यो पर।
डी टाउनको चाहिँ यहाँ एकदम सरहरूको होइन चलिरहेको छ एकदमै।
अँ यस
बसौँ है बसौँ कडा कुरोसँगले चाहिँ है।
ओहो मेरो पो फस
बोल न, कस्तो लागिरहेछ भाइ?
यहीँ छ त मेरो।
Expectation versus reality.
अब खानेकुरामा चाहिँ अहिले खाएर हुन्छ, स्विमिङको चाहिँ ठिकै भयो।
अब हामी के खान गइरहेछौँ?
अहिले सबैजनाको राम्रै आयो।
स्विमिङ गर्दा कस्तो आयो त? राम्रै आयो, मजा आयो। चम्चा हेर न त स्पुनमाथि भित्तामा।
सबै ए ओ my, अब मम्मी
ओ तपाईँले त उ त्यो चम्चाले खानुहोस् ल, उ त्यो माथि भएको राज दाजु, उयो माथिको एउटा चम्चा तपाईँ,
फोटो खिचिदिन्छु ल एउटा, सिधा बस्नु त। यो चाहिँ तपाईँ यहाँ राखिदिन्छु ल।
त्यो चम्चाले चाहिँ एउटा एउटा खाने बेला हो नि त है। त बर्थडे हाम्रो सेलिब्रिटीहरूको भइरहेको छ है। लु मम्मी एउटा पिज्जा खानुहोस्, के खानु आज चाहिँ यहाँ के के हुन्छ तरिका मिलाउनु पर्छ।
मम्मी यता हेर्नु त, मम्मी यता हेर्नु न, मेरो के खिचे जस्तो बस्नु न, यहाँ म खिचिदिन्छु।
त्यसै छ यसलाई कहाँ राख्ने, यहीँ राख्ने?
म राख्नु न।
यसलाई त अलिक सोभ्यो नि त।
अँ मेरोबाट पनि दामी आयो त सबैजनाको।
ओए यहाँ माथि गेस्ट रुम बुक गर्नु पर्ला जस्तो छ
बुवा पनि बस्नु न। ल यता हेर्नु न, मोबाइल एकछिन त्यहाँ राखेर।
हो।
ल यताको माथि क्या रहेछ।
अलिक उता जाउँ त अहिले अर्को कुर्सीमा ल। यहीँ आउन त, आउनु नजिकमा आउन, यता आउनु।
कत्रो कत्रो
यहाँ तर माइकमा बोलिरहेको छ नि। Hello, welcome back to my YouTube channel with another video. आज हामी एउटा mini family vlog gathering outing with family होइन।
मेरो हो यो, यो पनि मेरै हो।
आज हामी डी टाउनको यो रेस्टुरेन्ट क्याफे अथवा होटल जे भने पनि स्विमिङ प्लस डिनर टुगेदर गर्नको लागि आएका छौँ।
काट्ने छैन यसको, एकछिन एकछिन तानेर खानु न,
ग्यादरिङ स्विमिङ गरिसकेका छौँ हामीले। अब स्विमिङ गरे पश्चात अहिले चाहिँ हामी डिनर गर्दैछौँ फ्यामिली सबै मिलिकन। तपाईँहरू देख्न सक्नुहुन्छ डी टाउनको हाम्रो रिसाले चाहिँ भेज पिज्जा र चाहिँ भेज पिज्जा र चाहिँ के अरे तिम्रो भेज चाउमिन उसले लिएको छ।
नखिचौँ होला हौ फोटोसोटो।
टाउको मात्रै हल्लायो फेरि।
अँ
अनेस्ट रिभ्यू त, अनेस्ट रिभ्यू खासै कस्तो छ मम्मी? ठिक छ कि छैन मम्मी? चाम्नी आयो कि चाम्नी माटोमा मिठो छ, मिठो छ, मिठो छ कि छैन?
मिठो छ, एकदम मिठो छ।
मिठो छ, एकदम मिठो छ। जे भने रिभ्यू त राम्रो दिनु पर्यो है त।
हजुर हजुर, मिठो छ।
मिठो छ। फेरि चाहिँ कस्तो लाग्यो तिम्रो टेस्ट?
भर्खर खाँदैछु।
भर्खर स्टार्टिङ हुँदैछ होइन।
A few moments later.
It was first and I think it's last experience. एकदम वर्स्ट एक्सपिरियन्स भयो है, एकदमै यो चाहिँ धेरै वर्स्ट एक्सपिरियन्स भएको छ।
हो धेरै नै खाइँदैन।
किनभनेदेखि यहाँ चाहिँ स्टाफहरूको सर्टेज देखियो, एकदम यस्तो चाहिँ नहुनु पर्ने हो खासमा, तर यहाँ चाहिँ वर्स्ट एक्सपिरियन्स भयो,
कता छ हाम्रो अङ्कल साधन? अङ्कल साधन हाम्रो ए
एकदम वर्स्ट एक्सपिरियन्स। यत्रो बेरसम्म लगभग 2 घन्टा वेट गर्दा नि खाना रेडी भएन।
7:30 बजीदेखि नै 9:15 भइसक्यो।
मैले लगभग जस आउने बित्तिकै फर्स्टमै मैले खानाहरू सबै टिकट गरेर स्विमिङको गरेर पनि सबै गरेर पनि लास्टमा चाहिँ आउँदाखेरि खाना रेडी छैन। It's very bad experience.
In the town
Swimming छ तर यो इन्डिङ चाहिँ एकदम ब्याड एक्सपिरियन्स भयो। अब हामी जान्छौँ
इमेज
अर्कै इमासतिर, बेटर त्यहाँ एकदम वर्स्ट एक्सपिरियन्स भयो, ब्याड एक्सपिरियन्स। यो खाँदै मलाई मन परेन।
जानु भयो। हाम्रो भिडियो हेर्नु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु।